हेलो गाइस, सेवारो, नमस्ते, सेवा, ओला। सो गाइसहरू, म चाहिँ अहिले भर्खरै ड्युटी, मेरो आज हाफ डे अफ हो, आज सन्डे हो, सन्डे मेरो हाफ डे अफ हुन्छ। सो म चाहिँ भर्खरै ड्युटी सकेर यहाँनिर घर फर्किँदै थिएँ, तर मलाई साथीको फोन आयो बस भनेर। अनि किन भनेको आज उसको बर्थडे पार्टी दिने अरे। अस्ति हामीले भ्लगमा देखाएको थियो, सानो भ्लग, मिनी भ्लग बनाएको थियो, उसको बर्थडे पार्टी सेयर गरेको। अनि सो आज चाहिँ उसले हामीलाई बर्थडे पार्टी खुवाउने अरे। सो त्यही भएर म चाहिँ अहिले एन्जसमा आइपुगेको छु। अनि उनीहरू चाहिँ यहाँ एन्जस, ए इन्ते दिन्ते, सरी मैले लोकेसन रङ भनेछु, यो एन्जस होइन साथीहरू, यो बार्बिक्यू रेस्टुरेन्ट ग्रिल एन्ड चिल भन्नेहरू चाहिँ नेपाली रेस्टुरेन्टहरू चाहिँ इन्ते दिन्तेमा रहेछ। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ? दर्शन नेपाल होइन, दर्शन नेपाल भन्ने जान्छ। यो रेस्टुरेन्ट भेटघाट, यो पनि नेपाली रेस्टुरेन्ट। अनि यहाँ चाहिँ गल्ली गल्ली पछि नेपाली रेस्टुरेन्ट रहेछ। सो गाइसहरू, हामी चाहिँ अहिले दर्शन नेपाल भन्ने एउटा सुपर मार्केट, एउटा दोकान भनौँ, सुपर मार्केट पनि नभनौँ, एउटा दोकान, नेपाली दोकान, त्यहाँ जाँदैछु गाइसहरू। त्यहाँ चाहिँ मेरो साथीहरू छ। सो गाइसहरू, यो चाहिँ दर्शन नेपाल भन्ने नेपाली मार्केट हो। म चाहिँ फर्स्ट टाइम आएको, किनभने म धेरै काष्ठमण्डप जान्छु, किनभने काष्ठमण्डप चाहिँ झापाको दाईहरूको भएर म चाहिँ धेरै काष्ठमण्डप नै जान्छु। जो जो लाक्पा फुपू, मेरो साथीभाइ, मेरो आमामा के हो यो चाहिँ? मकैको पिठो होला।
होइन सागसब्जी।
हो, यहाँ रहेछ मेरो दोस्ती। आज दोस्तीको धेरै गोजी चिलाएको कारणले गर्दा चाहिँ हामीसँग भेट भएको हो क्या। गाइसहरू, हामीले चाहिँ यहाँनिर प्राउन किन्यौँ। अनि यहाँ चाहिँ राँगाको सुकुटी पनि पाउँदो रहेछ। यदि तपाईँहरूलाई चाहिन्छ भने प्लिज खानु आउनु होला। तर सुकुटीको 150 ग्रामलाई चाहिँ 7 युरो रहेछ है गाइसहरू। सो म चाहिँ यो खाने म अलिक ठाडै भएँ। आउनु बेबी, नखाने क्या, त्यो अस्ति पनि पकाएको मिठै भएन। सो गाइसहरू, नेपाली मसलाहरू सबै यहाँ पाउनुहुन्छ, तर यो चाहिँ निकै सानो रहेछ पसल। प्राउन मेरो फेभरेट हो यो चाहिँ, प्राउन चाहिँ। यो झिँगे माछाको प्राउन किने, मलाई पापड मन पर्दैन, प्राउन मनपर्छ। अनि एउटा करेन्ट चाउचाउ किने, यसलाई 6 युरो, यसलाई 1 युरो 50, 7 युरोमा यति किने। अनि यो चाहिँ म र मेरो साथी च्यालेन्ज गर्नेछौँ। सो गाइसहरू, यहाँ चाहिँ देख्नुहुन्छ नेपालको माउन्ट एभरेस्टको आर्ट गरेर राख्नुभएको रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो स्तूपा पनि छ। अनि यहाँ चाहिँ नेपालकै सबैभन्दा राम्रो भगवान् भनेको बुद्ध भयो, गौतम बुद्ध हुनुहुन्छ। अनि यो रेस्टुरेन्टको नाम चाहिँ दियालो। अनि दियालो भनेको चाहिँ दियो रहेछ क्या। मलाई चाहिँ पहिला थाहा थिएन दियालो भनेको दियो भनेर चाहिँ। म चाहिँ दियालो भनेको चाहिँ दैलो होला भनेर भन्छ। हामी चाहिँ अब दियो नै भन्छ नि त, तर दियालो भन्दो रहेछ। अनि यहाँनिर टिभी छ, यस्तो छ। सो म चाहिँ यहाँनिर छु, राम्री। सो गाइस, त्यो चाहिँ नेपाली रेस्टुरेन्ट हो। अनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो आर्टहरू राख्नुभएको छ। यहाँ चाहिँ हात्ती, हात्ती होइन, यो नेपालमा मात्रै, विश्वमा नपाउने नेपालमा मात्रै पाइने यो एक सिङ्गे गैँडाको रहेछ। अनि त्यहाँबाट यहाँनिर हात्तीहरू नेपालमा पाउने खालको। सो अनि यहाँ चाहिँ, अनि यहाँ हिमालको नक्सा, त्यहाँबाट एउटा यो चौरीले भारी बोकिरहेकोहरू, यति भावुक प्रिन्टहरू रहेछ क्या। यो पनि आर्ट गरेको क्या, आफै बनाएको। त्यहाँबाट यहाँनिर यस्तो काउन्टर, नेपालको झन्डा त्यहाँनिर छ गाइसहरू। सो यो चाहिँ नेपालको घर, पश्चिमतिर हुने घर क्या, यो पश्चिम साइडमा हुन्छ धेरै यस्तो घर, हाम्रो पूर्वतिर त हुँदैन। यो माउन्ट एभरेस्ट माथि, अनि घर घरमा टक्क मकै नै मकै भएको यो बाटोहरू, यो स्टाइलको घर चाहिँ धेरै पश्चिमी, नेपालको पश्चिमी भागहरूमा हुने गर्छ। सो अनि यहाँ चाहिँ माउन्ट एभरेस्टको रहेछ। अनि यहाँ चाहिँ गाइसहरू, यहाँ चाहिँ स्तूपा, सो अनि गौतम बुद्ध, अनि दियो। यो त पश्चिमतिर हुने घरहरूको हो नि, यहाँ फोटोमा देख्नु हो। अनि म चाहिँ सो एकदमै राम्रो लाग्यो मलाई दियालो रेस्टुरेन्ट चाहिँ, प्लिज आउनु होला है त। गाइसहरू, अहिले चाहिँ हामी नेपाली रेस्टुरेन्ट दियालोमा आइसकेको छ। अनि यो चाहिँ पानीपुरी, बियर, अनि त्यहाँ चाहिँ लेमनेड। अनि साथीले चाहिँ दिएको पार्टी हो आज। अनि हामी चाहिँ अब पानीपुरी खानु आँटेको छौँ। सो यो चाहिँ नेपाली रेस्टुरेन्ट, पोर्चुगलको लिस्बोनको इन्ते दिन्तेमा रहेको नेपाली रेस्टुरेन्ट हो दियालो। सो म चाहिँ यहाँ छु, अब हामी पानीपुरी खानु आँटेको।
गाइसहरू, अहिले चाहिँ हामी नेपाली रेस्टुरेन्ट दियालोमा आइसकेको छ। अनि यो चाहिँ पानीपुरी, बियर, अनि त्यहाँ चाहिँ लेमनेड। अनि साथीले चाहिँ दिएको पार्टी हो आज। अनि हामी चाहिँ अब पानीपुरी खानु आँटेको छौँ। सो यो चाहिँ नेपाली रेस्टुरेन्ट, पोर्चुगलको लिस्बोनको इन्ते दिन्तेमा रहेको नेपाली रेस्टुरेन्ट हो दियालो। सो म चाहिँ यहाँ छु, पानीपुरी खानु आँटेको। ल है गाइसहरू चाहिँ
ल।
यता हलालहरू सबैजना हुन्छ। ल है सबैजना चाहिँ चिसो गिलास चिसो बियर टक्क आनन्द भएको छ। ल गाइसहरू, यहाँ चाहिँ एकदम मिठो खानेकुराहरू पाउँछ क्या। सो गाइसहरू, यहाँनिर हाम्रो खानाको सेट चाहिँ आइसकेको छ। यहाँनिर आलु साँधेको, भटमास साँधेको हो, अनि चटपटे, चाउमिन, सुकुटी, मोमो, अनि ससेज, चिकन लेग, पोर्क सेकुवा, अनि यति छ। अनि यसको चाहिँ 23 युरो हो।
देखिनु न।
दियालोमा आउनु होला प्लिज। अनि फुपूहरू यहाँ हुनुहुन्छ। हेलो भोपाल। चाहिँ यहाँनिर साथीहरू अब चाहिँ टेस्ट गर्दैछ। म चाहिँ पहिला आलु टेस्ट गर्दैछु, आलु।
यहाँको पानीपुरी भन्दा चटपटी भन्दा पानीपुरी मिठो लाग्छ। चटपटी।
गाइस, हाम्रो खाजा सेट पनि आइसक्यो। मुरै हुँदो रहेछ अनि चिउरा, त्यहाँबाट भटमास साँधेको, अनि आलु साँधेको, अनि सेकुवा, अनि सम नेपाली सलाद, अनि पोर्क फ्राई राइस है त गाइसहरू।
राइस पुरो मैले बनाएको।
सो गाइसहरू, दियालो भनेको चाहिँ के हो अरे भनेदेखि नि, जस्तै हामीले घाम लाग्दाखेरि चाहिँ घामको किरणसँगै देख्दा चाहिँ घाम लाग्दा चाहिँ हामीले घमैलो भन्छ नि, त्यस्तै यो दियालो भनेको चाहिँ दियो बलेकोलाई चाहिँ दियालो भनेर चाहिँ एकैचोटि जोडेर भन्दा चाहिँ दियो र दियोको उज्यालोले, दियोले दिने उज्यालोलाई चाहिँ जस्तै जोडेर भन्दा चाहिँ होइन दिवालो भन्दो रहेछ है त गाइस। गाइसहरू, यहाँनिर चाहिँ हाम्रो नान हो। यो चाहिँ एकदमै फेभरेट, किनभने म चाहिँ इन्डियामा जन्मेर धेरै इन्डियामा बसेको भएर पनि मलाई नान चाहिँ एकदमै फेभरेट लाग्छ। सो यो नान चाहिँ गार्लिक नान हो।
कुन नान भन्नु न?
चिज नान, प्लेन नानहरूभन्दा गार्लिक नान चाहिँ मलाई फेभरेट हो। अनि चिकन टिक्का मसला। सो हामीलाई स्पेसली पार्टी दिने चाहिँ मेरो साथी चाहिँ यहाँनिर हुनुहुन्छ।
यो मैले नखोलिकन नखाने त।
सो अनि म चाहिँ यहाँनिर छु गाइसहरू, म चाहिँ खाँदा खाँदा थाकेर बसेको अवस्था है त साथीहरू। सो आजको हाम्रो दिन चाहिँ एकदमै रमाइलो भएको छ क्या। मान्छेको जात हो, खानु पाएपछि रमाइलो भइहाल्छ है। हो त्यस्तै हो, एकदमै रमाइलो लाग्छ है। तरिका जस्तो चक्क चिकन टिक्का मसला यहाँनिर हाल्ने, त्यहाँबाट नान ल्याउने, अनि यस्तो गर्ने, अनि
आज भयो।
दामी छ।
नै खानु। उसले के खानु माथि खानु।
हामीले चाहिँ प्लेट पनि खाएर रित्तो बनाइसकेको अवस्था, कति खायौँ खायौँ, अनि लगभग हामीले 100-150 युरो नै खाइसक्यौँ होला खाँदा खाँदै।
150 नै खाएन होला।
अनि सबै कुरा मिठो। Thank you so much for मेरो बेस्टी अस्मिता। अनि यति मिठो लन्च भनौँ या डिनर दुइटै काम गर्यो यसले चाहिँ, किनभने इभिनिङ टाइम भएर। सो यति मिठो डिनरको लागि बर्थडेको धेरै धेरै शुभकामना। अर्को पालि पनि यसरी नै मनाउन पाऊँ है त गाइसहरू। सो अब चाहिँ हामी यति खाइसकेपछि चाहिँ फर्किनेछौँ। सो यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Please subscribe my channel. Thank you so much for watching me. Bye guys, see you in another vlog.
टाउको माथि गएर पनि देखाइदिनु माथि।
Bye.